तिमीले साँझमा गर्न नहुने काम गर्यौ। मैले के काम गरेँ त्यस्तो भन्दा आज साँझमा तिमीले गर्भ धारण गर्न हुँदैन थियो, तिमीबाट दुई अधम पुत्र जन्मन्छ, तिमीबाट राम्रो छोरो हुँदैन, तिमीबाट दुई अधम पुत्र जन्मन्छ, जुन पुत्रले आज सारा तिमीलाई पनि दुःख दिन्छ, लोकलाई पनि दुःख दिन्छ, पृथ्वीलाई पनि दुःख दिने, तिम्रो पास गर्भबाट यस्तो किसिमको छोरो जन्मन्छ। किन यस्तो भयो भन्दा सन्ध्याकालमा नगर्नु यो कुरा निन्दा छ शास्त्रैमा। खानु, सुत्नु, लेख्नु, पढ्नु र मैथुन यी चार जो गर्छ साँझैमा। खायो रोग बढ्यो, सुते त धन विनाश, पढे त हानि पनि, त्रिभोग गर्दा सन्तानको विनाश राजन कहिल्यै नगर्नु भने। साँझको बेलामा खानु हुँदैन भनेको छ। के साँझ सकिएपछि खानु के त्योभन्दा अगाडि खानु? सन्ध्याकालमा भोजन गरियो भने के हुन्छ? रोग लाग्छ, रोगको वृद्धि हुन्छ भनेको छ। साँझको बेलामा भोजन गर्नु हुँदैन, साँझमा सुत्न हुँदैन। हेर्नुहोस् है, कसै कसैलाई फेरि त्यही साँझ परेपछि झुपु झुपु निन्द्रा लाग्छ। साँझमा सुत्यो भने धनको हानि हुन्छ, नोक्सानी हुन्छ, ऋण लाग्छ। के साँझभन्दा अगाडि सुत्नु के साँझ सकिएपछि सुत्नु? साँझमा सुत्ने काम गर्नु हुँदैन। कसै कसैलाई के हुन्छ भने साँझमा अलि बढी अल्छी लाग्छ अनि बेलुका कतिपयको सुत्ने पनि बानी छ, त्यो साँझ सकिएपछि सुत्नु। अब साँझमा विद्यार्थी भाइ बहिनीले साँझमा पढ्नु हुँदैन। साँझ भनेको केही छिन मात्रै हो, धेरै समय होइन। अब त्यो साँझमा विद्यार्थी भाइ बहिनीले पढ्न पनि हुँदैन, कि अगाडि पढ्नु कि पछाडि पढ्नु। साँझमा सुत्नु हुँदैन। साँझमा आज तिनै पति पत्नी बिचमा भोग गर्नु हुँदैन। त्यसबाट जन्मिएको सन्तान दुष्ट हुन्छ। अब भन्नुहोला साँझमा केही पनि गर्नु हुँदैन, साँझमा गर्ने के त भन्दा अब साँझमा भगवानको भजन गर्ने। साँझको सन्ध्याकालको भनेको भगवानको समय हो। त्यो बेलामा सत्सङ्ग गर्ने, भजन गर्ने, जप गर्ने, तप गर्ने, ध्यान गर्ने, साधना गर्ने, अनुष्ठान गर्ने कृष्णचन्द्र भगवानको। अब दिनभरि हामी काम गर्छौँ, हाम्रो दिनमा समय हुँदैन, फुर्सद हुँदैन भने हो त्यही बेलुकाको सन्ध्याकालको बेलुकाको समयमा बसेर हामीले केही छिन भने पनि परिवारका सबै सदस्य बसेर आज यसरी सत्सङ्ग गऱ्यौँ भने अनि तपाईँ हाम्रो सबैको उद्धार हुन्छ, तपाईँ हाम्रो सबैको कल्याण हुन्छ। त्यही भएर आज सन्ध्याकालमा गर्भधारण गरेको हुनाले तिनीबाट यस्तो पुत्र जन्मन्छ जसको नाम हिरण्याक्ष र हिरण्यकश्यप हो। दुई पुत्र हिरण्याक्ष र हिरण्यकश्यप नाम गरेका दुई पुत्र जन्मन्छन्। अब त्यो हिरण्याक्ष र हिरण्यकश्यप कसरी जन्मियो भन्दा एक दिनका कुरा हो, चार सनकादि कुमारहरू आज भगवानको दर्शनको लागि गएका थिए। चार सनकादि कुमारहरू भगवानको दर्शनको लागि जाँदा भगवानका द्वारपाले थिए जय र विजय। भगवानका द्वारपाले जय र विजयलाई चार सनकादि कुमारलाई रोक्न लागे, भगवानको दर्शन गर्न जान दिएनन्। त्यहाँबाट चार सनकादि कुमारहरू रिसाएर अब जय र विजयलाई तिमीहरू तुरुन्तै पृथ्वी मण्डलमा जन्म लिनु परोस् भनेर श्राप दिए। भगवानले चाल पाए। त्यसपछिबाट अब अहिले तिनै जय र विजय पृथ्वीमा आएर तिनै जय र विजय अहिले हिरण्याक्ष र हिरण्यकश्यप भइकन पृथ्वी धराधाममा पैदा भए। त्यो कारण भनेको सन्ध्याकालमा गर्भ धारण गरेको हुनाले त्यस्ता दुष्ट पुत्र पैदा भयो। अब त्यो हिरण्याक्ष र हिरण्यकश्यपले सारा विश्व ब्रह्माण्डमा सबैलाई दुःख दिन लागे, पृथ्वीलाई नै काम्न लागे।
यस्तो किसिमको पुत्र पैदा भयो। भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको
जय हो।
जय राम। हरि भनन हरि भनन छैनन् हरि वनमा भित्री मनमा।
हरि हरि भनन हरि भनन छैनन् हरि वनमा भित्री मनमा। हरि भनन हरि भनन छैनन् हरि वनमा भित्री मनमा। श्री राधे नाचौँ सबैले। ओहो हरि हरि भनन हरि भनन छैनन् हरि वनमा भित्री मनमा। हरि भनन हरि भनन छैनन् हरि वनमा भित्री मनमा।
हरि बोल, सबै नाचौँ है, जय हो।
हरि हरि भनन हरि भनन छैनन् हरि वनमा भित्री मनमा। हरि भनन हरि भनन छैनन् हरि वनमा भित्री मनमा। हरि छैनन् हरि वनमा भित्री मनमा। हरि हरि छैनन् हरि वन भित्री मनमा।
भक्तवत्सल भगवानको।
जय। बोली राधा कृष्ण भगवान को, आनंद कंद भगवान को, भागवत भगवान को, लक्ष्मी नारायण भगवान को जय होस्। यहाँ ढुङ्गा ढुङ्गामा देवताको वास छ, यहाँ पाइला पाइलामा स्वर्गको आभास छ। हामीमा भाव हुने हो, समर्पण हुने हो भने सज्जन, हामीले ढुङ्गा ढुङ्गामा देवताको वास देख्छौँ अनि हाम्रा।